मलाई उल्लु बनाउन गाह्रो छ। अनि तपाईँको बजेटमा आधीभन्दा बढी पूर्वाधारमै छ क्या। अनि तपाईँको महानगरपालिकाको बजेट हेर्नु भयो भने 70%भन्दा माथि सिभिल इन्जिनियरिङ टर्महरू छ, जुन चाहिँ साधारण मान्छेले बुझ्दै बुझ्दैन क्या। साधारण मान्छेले बुझ्ने चिज कामै छैन क्या त्यहाँ। त्यही भएर हामी चाहिँ अहिले सुरुमा चाहिँ हामी जस्तो मान्छे चाहिएको हो। यो विकास टेक्नोलोजीको हिसाबले काठमाडौँ चाहिँ सिङ्गापुरको जस्तो, टोकियोको जस्तो, न्युयोर्कको जस्तो भए चाहिँ म्यानेजमेन्ट गर्न सक्ने, एउटा चाहिँ सबैलाई मिलाएर लाग्न सक्ने मान्छे भए पुग्थ्यो, त्यो पनि हो म। प्लस अनि तपाईँसँग सिभिल इन्जिनियर र स्ट्रक्चरल इन्जिनियर अर्थक्वेकको बारेमा बुझेको, काठमाडौँ भनेको वर्ल्डको सबभन्दा प्रोन ठाउँहरूमा मध्येको एक हो यो अर्थक्वेकको लागि। यो अर्थक्वेक मैले मजाले कामै गरेर मैले निहालेर बुझेको, यहाँ के के चाहिन्छ भनेर बुझेको मान्छे भइसकेपछि, वाटर रिसोर्स पढेको मान्छे, इन्जिनियरिङ पढेको मान्छे, फाइनेन्स इकोनोमिक्स सबै चिज हेरेको, बाटो, पुल, पानी सप्लाई, तपाईँको वेस्ट म्यानेजमेन्टदेखि लिएर स्कुल कलेजहरू सबै बुझेको मान्छे के छ त, को छ त अप्सन ल देखाउँ नि त।